यो महसुल उठाउनको लागि विद्युत प्राधिकरणलाई नै दिने हो, जसले बिजुलीको पैसा उठाउने हो उसैलाई दिने हो निर्देशन। उठा 15 दिनभित्रमा भनेर भनौँ त ल।
हिरोइजम देखाउनु पर्दैन, आफू काम नगर्ने, भक्ति गान पनि गाउनु छैन, निजी लगानी होइन विद्युत प्राधिकरण, नेपाली जनताको करबाट स्थापित भएको संस्था हो।
विद्युतको महसुल विद्युत प्राधिकरणले उठाउने हो, विद्युत प्राधिकरणलाई उठाउनको लागि तत्काल 15 दिनभित्र उठाउने निर्णय आज गरौँ, अहिले गरौँ। अनि त्यहाँबाट होइन भनेदेखि यहाँ हात उठाउँ, उहाँ के अरे हुन्छ र हुन्न भने जस्तै सबैले हुन्छ भने के हो के हो कुहिरहेका आम नागरिक त।
फ्याक्ट जे हो त्यसमा जाउँ, फ्याक्ट फ्याक्ट फ्याक्ट, अरू कुरा छैन। ठुला कुरा गरेर हुन्छ, तथ्यले पुष्टि गर्नुपर्दछ र जवाफदेहिता लिनुपर्दछ। जो जहाँ जिम्मेवारीमा छ अथोरिटीले कि अथोरिटी लिनुहुन्न, किन नउठाएको त, किन काना तेल हालेर बस्या त?
22 अर्बको वार्षिक ब्याज कति हुन्छ? यहाँ कल्पना गरौँ त, 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? यो 9 वर्षमा यो विषयमा छलफलका लागि चलाइएको यो मिटिङको खर्च कति हुन्छ? यो दुइटै जोडेर तिराउँ।
16 अर्ब छुट वैध हो कि अवैध हो? अघिल्लो सरकारले गरे भन्ने कुरा हुन्छ, क्याबिनेटले गरे कुरा, दुईटा पत्र त गएकै छन्, सबैले उठाएको छ। त्यो 16 अर्ब समेत उठ्नुपर्छ।
22 अर्बलाई कहिले 16 अर्ब भनेको छ, त्यो 16 अर्बलाई कहिले 6 अर्ब भनेको छ। 22 अर्ब उठाउनु पर्ने।
अब 22 अर्ब 88 करोडको कुरा हो, यो 88 करोड 21 अर्ब करिब 22 अर्बको कुरा हो। त्यो कुरा उठ्नुपर्छ। कसले उठ्नु हुँदैन भनेको छ?
विद्युतको महसुल विद्युत प्राधिकरणले उठाउने हो, विद्युत प्राधिकरणलाई उठाउनको लागि तत्काल 15 दिनभित्र उठाउने निर्णय आज गरौँ, अहिले गरौँ।
यो मैले बोलेको कुरो समितिमा रेकर्डेड त छ होइन? छ नि, छ नि, छ नि। यो पनि म सोध्न चाहन्छु, हामी पनि जनताप्रति निर्वाचित भएर आएको हो, जनताले भोट हालेका हुन्, 45,345 भोट लिएर आएर जितेर आएको हो म पनि।
जथाभावी यो हो, जथाभावी 9 वर्ष लागेको कुरा जथाभावी हो। तिर्न पर्ने ल ल भनौँ, हात उठाउँ त तिर्न पर्दैन भने कसले भनेको छ? 9 वर्षसम्म कसले भनेको छ? उसो हो भने आज निर्णय गरौँ न, आज निर्णय गरौँ।
यो विद्युत असुली गर्नु पर्यो के बालेको छ असुली गर्नु पर्यो। हामीले 2 महिना मात्र नतिर्दाखेरि हाम्रो बिजुली काट्छन्। म अस्ति पार्लियामेन्टबाट जाँदै गर्दा घरमा गर्मी लाएर बत्ती खोल्छु, छैन, बिर्सेछ काममा अलमल गर्दा के भयो भनेको त कट्यो अरे, यति छिटो कट्दो रहेछ, हामी त तिरिरहेको थियौँ त भन्दा हो रहेछ, काटिँदो रहेछ। फेरि त्यसलाई गएर त्यहाँ पैसा तिरेर बल्ल त्यो बत्ती आउँछ भने हाम्रो उद्योगपतिहरूले जुन विद्युत चलाउनु भएको छ, उहाँहरूले कमाउनु भएको छ, त्यसमा उहाँहरूले तिर्नै पर्छ। तर मलाई यो आश्चर्य के लागेको छ भने यत्रो हाम्रो माननीयहरू छौँ, हामी यहाँ मन्त्री भइसकेका छौँ, लेखा समितिमा त मलाई लाग्छ अनुहार हेऱ्यो भने म पहिलोचोटि मान्ने आयो होला, यहाँ पुरानो पुरानो यहाँ त राजन केसीज्यू जतिदेखिको लिएर अर्जुन दाइदेखि लिएर यहाँ धेरै नै हुनुहुन्छ, कतिजनाको नाम छुट्या छ। र यो चाहिँ पटक पटक चाहिँ हाम्रो यो चाहिँ यो छलफल छलफल भइरह भन्दा एउटा निर्णय लिउँ न, हामीले त एउटा सिफारिस नै दिने हो। अनि यहाँ मार्केटमा आउँछ, म त हिजो चाहिँ मलाई चाहिँ धेरै पत्रकार साथीहरूले फोन गर्नुभयो, म त कुरो पनि बुझिनँ, मिटिङ भन्ने पनि मलाई खबर त आएको थियो भोलिपल्ट मिटिङ छ भनेर, होइन यहाँ त कारबाही हुँदैछ अरे भन्ने आयो। तपाईँको त पार्टीहरूबाट निर्देशन छ भने मैले पनि म महिला भएर मलाई पार्टीबाट निर्देशन नआएको हो कि पुरुष सांसद साथीहरूलाई आएको छ कि नभए त त्यस्तो त केही पनि छैन, के रहेछ त यो त होइन होला भने यो नचाहिँदा अफवाहले पनि हामी सबै यो मुलुकका जनता हौँ, म पनि हो, पत्रकार साथीहरू पनि हो, मजदुर पनि हो, उद्योगपति पनि हो, विद्युत प्राधिकरणमा काम गर्नेहरू पनि हुन्। यो मुलुकलाई यतिको अफवाह, गलत अफवाह न्युज चाहिँ हाम्रा मिडिया साथीहरूले पनि नगरौँ जस्तो मलाई लाग्छ। मैले त धेरै यो मिडियाबाट चाहिँ मिडियाको भाजन भन्ने कि बाट चाहिँ म चाहिँ धेरै नै पीडित नै भएको मान्छे हुँ, तर मैले कहिले बोलिनँ। किन बोलिनँ भन्दा डराएर होइन, कहिलेकाहीँ चुपचाप बसेर तमासा हेर्न पनि सक्नुपर्छ। हामी प्रजातन्त्रका लागि लडेका थियौँ, जेल लेल गएर आएका थियौँ, मिडियाका साथीहरूसँग सँगसँगै भोलि चाहिँ हामी शहीद भएर त्यहाँ फोटो टाँगिन्थ्यो होला, तर हामी शहीद हुन तयार भएर लडेको, प्रजातन्त्रबाट लडेर आएको मान्छे हौँ। अहिले भर्खरै मात्रै पार्टी खोल्दै गरेर नयाँ साथीहरू पार्लियामेन्टमा आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ दुःख गरेर आउनुभएको थिएन, त्यही भएर होला धेरै कुरा नबुझिकन जथाभावी पनि बोले मैले सुन्दै गर्दा म चुपै लाएर बसेँ। कहिलेकाहीँ चुपै लाएर बस्दा ठिक हुन्छ। त्यस कारणले गर्दा आज यो विद्युत प्राधिकरणले के भनेको छ र पैसा तिर्नु न भनेको छ। मैले मेरो बुझाइमा अहिलेसम्मको मिटिङमा बालेको बत्तीको पैसा तिर्नु पर्यो, यति नै हो। अब यसको लागि अब उद्योगपतिहरूले पनि तिर्छु नै भनेका थिए यहाँ आएर, अब रह्यो होला रकममा। मैले त यहाँनिर मिटिङमा देख्दाखेरि उद्योगपतिहरूले पनि हामी तिर्छौँ हामी तिर्छौँ है भनेको छ। त्यस कारणले गर्दा एउटा केही बिन्दुमा सभापतिज्यू जानु पर्यो। अब यही विद्युत प्राधिकरणको छलफल धेरै हुनु भएन, अरू छलफल धेरै छ। उपकमिटीको पनि भनेको जस्तो मिटिङ चाहिँ धेरै कम भइरहेछ, अरू समितिभन्दा पनि यहाँ कम मिटिङ भइरहेछ र यसलाई छिटो टुङ्गो लाउनुहुन्छ होला सभापतिज्यूले। र मेरो राजनजीको भनाइ, देवजीको भनाइ, सबैको भनाइमा मेरो समर्थन छ। धन्यवाद।
मान्य सभापतिज्यू, मान्य अर्जुन नरसिंह केसीज्यू, मैले आज अग्रज मान्यज्यूलाई नै सभापतिसँगै सम्बोधन गरेँ। म जथाभावी बोल्दिनँ है। अहिले भर्खर मान्यज्यूले नयाँ हुनुहुन्छ जथाभावी बोल्नुहुन्छ भन्नुभयो। त्यो जथाभावी भने चाहिँ के हो? भ्रष्टाचारका मुद्दाहरू उठाउँदा जथाभावी हुन्छ? हुँदैन। 900 जना मान्छेलाई गैर नागरिक बनाएर विदेशमा बेचिया कुरा जथाभावी हुँदैन। बेचिया को कोले हो थाहा भएन। भुटानी शरणार्थी काण्ड त छर्लङ्ग होला नि त अगाडि, कि थिएन? यो जथाभावी होइन, म खण्डन गर्न चाहन्छु। जेलनेलका कुरा रहे, जेलनेल बस्ने बेलामा म नजन्मिँदै गर्दा मान्य अर्जुन नरसिंह केसीज्यू यो देशको राज्यमन्त्री भइसक्नु भएको थियो। 62-63को आन्दोलनमा राजनीतिक चेतना थियो, त्यो आन्दोलनमा सकेको जति योगदान गर्न हामी पनि लागेका थियौँ। गोङ्गगुममा मेरै कानको छेउबाट गोली पनि गएको थियो। त्यसकारण यो जथाभावी भन्ने शब्दको म घोर निन्दा गर्न चाहन्छु। यो शब्दको सबभन्दा पहिला भर्त्सना गर्न चाहन्छु। नयाँ आएकाले बुझ्दै नबुझेका होइन, बुझेर बोल्ने गरेको छ, तथ्यमा टेकेर बोल्ने गरेको छ। एउटा आजको यस विषयमा उन्नत लोकतन्त्र भएको देशको कल्पना गरौँ, विधिको शासन भएको देशको कल्पना गरौँ, नीति नियममा पालना भएको देशको कल्पना गरौँ। अनि 9 वर्षदेखि थातिरको बिजुल यो महसुल उठाउने विषय 9 वर्ष लाग्दो रहेछ यो देशमा, यो कल्पना गरौँ। यो विषय उठाइरहँदाखेरि हामीले कल्पना गरौँ त यो कहाँ पुगेको छ हाम्रा देशका संरचनाहरू। यो कसले गरे? म नयाँले गरे, मनिष झाले गरे, असीम शाहले गरे, कसले गरे? कि हामी आ भएर भए यस्तो? जथाभावी होइन। एउटा संरचना ठिकठाक छैन, राजनीतिक रूपमा भागबन्डा गर्यो, पठायो मान्छे। अस्ति कता सुनेको थिएँ, के अरे उहाँ कहाँ के अरे उता जाँदाखेरि कसको अगाडि पर्दा पनि म भन्न सक्छु चाहिँ भन्ने पायो भनेदेखि अनि कसको अगाडि पनि म भ्रष्टाचार गर्दिनँ भनेर कता सुनेको थिएँ, कता हो लिएर आएर अख्तियारमा नियुक्ति गर्नुभयो भने अगाडिपल्ट सदस्यता दिनुहुन्छ। सत्य यही होइन? जथाभावी चाहिँ यो हो, जथाभावी यो हो, जथाभावी 9 वर्ष लागेको कुरा जथाभावी हो। तिर्न नपर्ने, ल ल भनौँ, हात उठाउँ त तिर्न पर्दैन भने कसले भनेको छ? 9 वर्षसम्म कसले भनेको छ? उसो हो भने आज निर्णय गरौँ न, आज निर्णय गरौँ। यो महसुल उठाउनको लागि विद्युत प्राधिकरणलाई नै दिने हो, जसले बिजुलीको पैसा उठाउने हो उसैलाई दिने हो निर्देशन। उठा 15 दिनभित्रमा भनेर भनौँ त ल। आज चाहिँ जथाभावी गरौँ, यत्रा 34 वर्ष 35 वर्ष जथाभावी भएर हिँड्छ, आज गरौँ न। कुलमानलाई लिएर आएर बिचमा राखेको छ। कुलमानको विषयमा ल केही होला विषयवस्तु, पहिला यो पैसा उठाउन अनि कुलमानजीको बारेमा अनि छलफल थालौँ न। अनि बोल्यो भनेदेखि जथाभावी बोल्छौँ, 3.5 वर्ष जथाभावी, सुन्ने कान चाहिँ दह्रो बनाउनु होला। आज लाजमर्दो कुरो कति होला भने नि, मैले अस्ति पनि जोडेको थिएँ, मिटर लगाएर जडान गरेका ठाउँको पैसा तिर्नुपर्छ भने 9 वर्ष भयो सबैले। यसपल्ट चाहिँ रोचक हुने भयो, यो तिराउनै पर्छ। तिरासी दुईवटा काम हुन्छ, ऐतिहासिक काम हुन्छ। व्यापारीहरू नेता कहाँ घाँटी जोड्न जान नि छोड्छन्, यो पैसा तिराइदिएपछि चुनावमा चन्दा पनि दिँदैनन्, अनि ठिक्क पर्छ। बुझ्ने गरी नेपाली नागरिकले बुझ्ने गरी बोले, यो पैसा तिराम त, यो 22 अर्ब तिराम त, अर्कोपल्ट चुनावमा अनि चन्दा पनि दिँदैनन् व्यापारीले, अनि चुनाव पनि ठिकठाकै राम्रै चुनाव हुन्छ। जथाभावी, यही हो जथाभावी। सभापतिज्यू, म अलिकति आक्रोशित भएँ होला, किनभने बोल्दा बित्तिकै यो कस्तो भने आफ्नो एउटा पदीय मर्यादाको, मैले पदीय मर्यादा बिर्सेर कुनै पनि शब्द चयनमा गलत शब्द प्रयोग गरेको छैन अहिलेसम्म। म यति आवेगमा आएर बोल्दा पनि अन्तिम अन्तिम वक्ताले नयाँ आउनु भएको छ, जेलनेल बोलमा बस्नु भएको छैन, जथाभावी जथाभावी नगरौँ, जथाभावी गर्न दिँदैनौँ। यो कार्यकालभरिमा जथाभावी भएका ठाउँमा खबरदारी गर्छौँ, त्यसलाई तपाईँहरू जथाभावी भनिरहनुहोस्। यो बिचमा जसले गल्ती गरेका छ नि, 22 अर्बलाई कहिले 16 अर्ब भनेको छ, त्यो 16 अर्बलाई कहिले 6 अर्ब भनेको छ, यिनीहरूको नि पहिचान गरेर कारबाही गरौँ। 22 अर्ब उठाउनु पर्ने। आज म एउटा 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 सर्वसाधारण नागरिकको तर्फबाट एउटा नागरिकले एउटा ब्याङ्कमा वित्तीय संस्थाबाट लिएको ऋण यदि तिर्न सकेन र उसको धितो जबान आयो भने पत्रिकामा छपाउँदाको त्यो सूचना छपाउँदाको पैसा समेत त्यो धितो जबानले तिर्नुपर्छ। 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? यहाँ कल्पना गरौँ त, 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? यो 9 वर्षमा यो विषयमा छलफलका लागि चलाइएको यो मिटिङको खर्च कति हुन्छ? यो दुइटै जोडेर तिराउँ, यो दुइटै जोडेर तिराउँ। 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? कति वर्ष भयो? 9 वर्षमा यो विषयमा, यो विषयका लागि भनेर यो मिटिङ चल्दाखेरि खर्च छैन, त्यो पनि जोडेर तिराउँ, आजै निर्णय गरेर तिराउँ। अख्तियार पठाउने कुरा मान्ने हुने छैन, अख्तियारमा देखिया छैन। अख्तियार पठाइदिएपछि त त्यहाँ त किनारा लाउने त हो नि, त्यहाँ त सेटल गर्ने ठाउँ हो त्यो। अख्तियार दुरुपयोग, नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको मुद्दाहरू सेटल गर्ने ठाउँ हो, त्यहाँ ढुक्का ढाक्की त्यहाँ पठाउने होइन। विद्युतको महसुल विद्युत प्राधिकरणले उठाउने हो। विद्युत प्राधिकरणलाई उठाउनको लागि तत्काल 15 दिनभित्र उठाउने निर्णय आज गरौँ, अहिले गरौँ। अनि त्यहाँबाट होइन भनेदेखि यहाँ हात उठाउँ, उहाँ के अरे हुन्छ र हुन्न भने जस्तै सबैले हुन्छ भने के हो के हो कुहिरहेका आम नागरिक त उठाउनु पर्दैन, कसैले नभन्ने, 9 वर्षदेखि नउठ्ने। आज ऐतिहासिक दिन हो यो, सबैले निर्देशन दिउँ, विद्युत प्राधिकरणले उठाउँछ यसको पैसा। धन्यवाद।
अब कुरा के हो भन्दाखेरि चाहिँ सप्लाई र कन्जम्सनको लगबुक र लोड प्रोफाइल डाटा गायब पारेको परिणाम हो यो विवाद र यसलाई घुमाइराखेको कुरा, यो कोही अल्मलिनु पर्ने जरुरत मलाई लाग्दैन। त्यसैले छलफल पुराना कुरामा हुन्छ कि हुँदैन? पुराना कुरामा हुँदैन भने मेरो एउटै प्रश्न छ सभापतिज्यू, सबैलाई प्रश्न छ मेरो, महालेखाको 60औं प्रतिवेदन अध्ययन नगरौँ, डस्टबिनमा हालिदिउँ। प्रश्न त्यहाँबाट सुरु भएको। के गर्छौँ हामी त्यो? हामी त्यसमा छलफल गर्छौँ कि गर्दैनौँ? 21 अर्ब 88 करोड के गर्छौँ? मिना दिन्छौँ? सरकारको पत्र आयो समितिलाई, अघि नै माननीय योगेश भट्टराईज्यूले उठाउनु भएको छ, मेरो पार्टीको पनि कुरा चले आज यहाँ, मेरो पार्टीको पनि उहाँ नेता हो, पार्टी सचिव पनि हो, त्यसैले उहाँले पनि उठाउनु भएको छ। सरकारको प्रश्न जवाफ आयो समितिलाई, के लेखा समिति अब त्यो पैसा के गर्छ? बेरुजु मिना गर्छ वा उठाउ भन्छ? जब यो कुरा कन्टिन्यू आयो एउटा हेडकका रूपमा, एउटा अभिशप्त हस्तान्तरण गरिएको इतिहासको रूपमा आएपछि यो विषय यहाँ छलफलमा आयो, आउँछ। हिजोको कुरा होइन, आजको कुरा होइन, भोलिको कुरा पनि आउँछ, आउँछ नि। जवाफदेहिताको सिद्धान्त त्यही हो। हामी सुशासनको कुरा गर्छौँ भने यसमा इफ बटको केही पनि जरुरी छैन। आजभोलि खुब चलेको छ if but होइन, कुरा क्लियर कट, क्लियर कट कुरा यही हो, त्यो पैसा उठ्नुपर्छ, उठाउनुपर्छ। 9-9 वर्षसम्म किन उठाइएन? कगलले उठाएनन्, ती सबैमाथि कारवाही हुनुपर्छ। डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदन, मलाई लोकप्रियताको रिजाइको नाटक गर्नु छैन। तथ्यका अगाडि लोकप्रियताको बादल वा आँधीहुरी केही समय मात्रै चल्दछ। सत्य स्थापित हुन्छ र सत्यको अन्तिम जित पनि हुन्छ। हामीलाई कोही प्रति पूर्वाग्रही हुनु छैन, तर यथार्थ के हो भने महालेखाको प्रतिवेदन संवैधानिक आयोग हो।
उसले दिएको प्रतिवेदन अनुसारको पैसा उठ्नुपर्छ। 16 अर्ब किन मिना दिइयो सरकारलाई सोध्नुपर्छ। सरकारमा को थियो होइन, किन दिएको, कारण के हो त्यो सोध्नुपर्छ। त्यो मिना दिने राइट सरकारलाई छ कि छैन? त्यसो हो भने महालेखाको यहाँ के हुन्छ? प्रश्न लेखा समितिभित्रै छ क्या। त्यसैले यो वा त्यो कुरा होइन, यो एउटा कुरा गरौँ। अर्को डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदनको 2 7 2 8 को 3 4 5 र 6 मा आज होइन उहिले स्पष्ट निर्देशन दिएको छ। हिरोइजम देखाउनु पर्दैन, आफू काम नगर्ने, मत मिलुन्जेलसम्म मिलिमत्तो हुन्जेलसम्म कुरा बाहिर नलिएर आउने, अनि त्यसपछि जब विषय आउँछ यहाँ आएर भनेका छन् नि, व्यवसायीले पनि भनेका छन्, कोही व्यवसायीको पनि प्रतिनिधित्व गर्नु छैन र कोही भक्ति गान पनि गाउनु छैन, निजी लगानी होइन विद्युत प्राधिकरण, नेपाली जनताको करबाट स्थापित भएको संस्था हो। सरकारका पोलिसीहरू त्यसमा एप्लिकेट भएका छन्, ती पोलिसीको परिणाम हो। बढ्ता कुरा गरेर हुन्छ? नचाहिएका कुराको एउटा चाहिँ के कुरा भाइरल हुन्छ, भाइरल धेरै देखाएको छु मैले, आफ्नै जीवनमा पनि देखाएको छु, यही समितिमा पनि मैले भोग्नु परेको छ। मलाई पनि प्रश्न उठेको थियो, विदिन 10 आवर्स मैले सम्पूर्ण डकुमेन्ट पठाइदिएको थिएँ। ठुला कुरा गरेर हुन्छ? तथ्यले पुष्टि गर्नुपर्दछ र जवाफदेहिता लिनुपर्दछ। जो जहाँ जिम्मेवारीमा छ अथोरिटीले के अथोरिटी लिनुहुन्न, किन नउठाएको त? किन काना तेल हालेर बस्या त? अहिले राजनीतिकरण गर्ने, राजनीतिकरणको विषय होइन। एकातिर देश गरिबीमा छ, कुरा ठुला गर्ने, जब छलफल गर्दाखेरि सबैलाई भलाउने, nice to all, nice to अलबाट यो प्रब्लम हल हुँदैन। फ्याक्ट जे हो त्यसमा जाउँ, फ्याक्ट जे हो त्यसमा जाउँ, फ्याक्ट फ्याक्ट फ्याक्ट, अरू कुरा छैन। फ्याक्टले पुष्टि गर्दछ भने कोही प्रतिको हाम्रो प्रश्न हुने छैन। फ्याक्टले पुष्टि गर्न सक्दैन भने जो दोषी देखिन्छ त्यो माथि आँखा चिम्लेर मेरो र तेरो गर्नुपर्ने कुनै जरुरी छैन। अबको डेमोक्रेसी त्यो डेमोक्रेसी होइन जसले लिपिपोतीबाट जवाफदेहितामा चित्त बुझाएर बसोस्, मानोस्, स्वीकारोस्। त्यसैले यो यहाँ हुन्छ त्यहाँ हुन्छ केही पनि हुँदैन। सही कुरालाई जनताले समर्थन गर्दछ, प्रष्ट कुरा त्यही हो। अर्को अरू पनि कुरा छन् नि, छैनन्? यदि यिनै कुरा छन् भने त्यहाँका कुरै छलफल गर्नुहुन्न भने यो समिति किन त? यहाँ अरू वक्तव्य होइन, विषयान्तर गर्न जरुरी छैन है। त्यसैले मेरो पहिलो प्रश्न नै महालेखाले दिएको बेरुजुबारे छलफल नगर्ने हो भने कारवाही गर्नु परेन, यदि गर्ने हो भने हामीले ठोस निर्णय गर्नै पर्दछ। एउटा त्यही हो। छलफल होइन भने के हो त? त्यसो भए माग्या त एक्सन होला नि त। हो, एक्सनका निम्ति निर्णय गर्नुपर्छ, लगलग काम्नुपर्ने के जरुरी छ? र हामी कुनै पूर्वाग्रहको कुरा गरिरहेको छैन, म फेरि पनि भन्न चाहन्छु, तथ्यले जे स्वीकार गर्छ त्यही कुरा स्थापित हुने हो र गर्नुपर्दछ। मिडिया पनि मिडियाको कुराले पनि तर्साउनु पर्दैन, व्यक्तिको पपुलारिजमले पनि तर्साउनु पर्दैन। प्रश्न सिस्टमको हुन्छ, जवाफदेहिताको हुन्छ, जनताप्रतिको। त्यसकारणले को उद्योगीकोले बिल तिर्नु पर्दैन भने चाहिँ 61वटा उद्योगको कुरा छ, त्यसमा मागिएको कुरा के हो? सप्लाईको लगबुक चाहियो, कुन स्टेसनबाट सप्लाई भयो, अनि लोड प्रोफाइल डाटा चाहियो, त्यो दिनु पर्यो। त्यो हामीलाई बुझाउने होइन, त्यस आधारमा बिलिङ गरिदिनु पर्यो। बिलिङको पैसा नतिरेको छ भनेदेखि गर्नु पर्यो। जालेमाले कुरा गरेर 7-8 वर्ष बिसाउने, अनि सरकार बदलिएपछि चाहिँ विषय लिएर आउनु पर्ने, राजनीतिकरण गर्ने, त्यो कुराको केही जरुरी छैन। यसमा कोही हल्लिन्छ भन्ने ठान्नु पर्दैन, हल्लिनु पर्दैन पर्दैन। हामीले कोही माथि अन्याय गर्ने वा पूर्वाग्रह साँधे हल्लिनु पर्ला। सत्य र तथ्यले जे भन्छ त्यही सत्यको पक्षमा उभिँदा केही पनि फरक पर्दैन। अर्को के छ भन्दाखेरि चाहिँ यो 16 अर्ब छुट सरकारले कहाँबाट दियो, कुन कानुनमा टेकेर दियो, त्यो प्रतिवेदन उप सरकारको दृष्टिकोण के हो त्यो पनि माग्नुपर्छ। 16 अर्ब छुट वैध हो कि अवैध हो? अघिल्लो सरकारले गरे भन्ने कुरा हुन्छ, क्याबिनेटले गरे कुरा, दुईटा पत्र त गएकै छन्, सबैले उठाएको छ। त्यो 16 अर्ब समेत उठ्नुपर्छ। अब 22 अर्ब 88 करोडको कुरा हो, यो 88 करोड 21 अर्ब करिब 22 अर्बको कुरा हो। त्यो कुरा उठ्नुपर्छ। कसले उठ्नु हुँदैन भनेको छ? यहाँ डिभाइड गराउनु भने यो चाहिँ यसको पक्षमा, त्यो चाहिँ त्यसको पक्षमा। अर्को पनि भन्न चाहन्छु, यो मैले बोलेको कुरो समितिमा रेकर्डेड त छ होइन? छ नि, छ नि, छ नि। यो पनि म सोध्न चाहन्छु, सोध्न चाहन्छु, हामी पनि जनताप्रति निर्वाचित भएर आएको हो, जनताले भोट हालेका हुन्, 45,345 भोट लिएर आएर जितेर आएको हो म पनि। अरू जस्तै हरेकले लोकप्रियताको कुरा गर्दा मैले पनि गर्न मिल्छ। म चाहिँ अलोकप्रिय भएर यो ठाउँमा आइपुगेको मान्छे होइन। लोकप्रियताको कुरा गरेर केही पनि हुँदैन। त्यो लोकप्रिय होस्, 84मा को को लोकप्रिय हुन्छन् त्यो गर्नु, मेरो त्यसमा कुनै कुनै चुनौती छैन, ओपन छ त्यो। अर्को यहाँ 27 पोका दिएँ, यति पोका दिएँ, यो कन्टेनर होइन, जे 61वटा उद्योगको मागेको चिज जम्मा दुईवटा थियो, त्यो कुरा नि हुनुपर्छ। त्यसपछि कुरा त छन् नि, हेटौँडामा राखिएको 5 वर्षलाई पुग्ने सबै सामान किनिसकेको छ, चाहिने कि नचाहिने किनेको छ, ती पनि कुरा छन् नि। बिलिङ नउठाउने किन, किन नउठाएको, किन सुतेर बसेको प्रश्न यो हो क्या, सुतेर बसेको किन? कन्टिन्यू छ नि, एउटै एमडी, प्रधानमन्त्री कन्टिन्यू होस्, अर्को होस्, त्यो होस्, त्यो होस्को जवाफदेहिता माग्ने। अर्को एउटा मेरो यसमा भन्नुपर्ने कुरा यो हो। अब मिनेन्द्र रिजालको प्रतिवेदन कारवाही हुनु, अख्तियारलाई पनि सोध्नुपर्छ, प्रष्ट रूपमा दिएको छ, तिमीले यसमा जाँचबुझ गरिदेऊ। सरकारलाई पनि हामीले भन्नुपर्छ, हामीसित विज्ञ छैनन्, हामीसित समस्या थाहा पाउने कुरा सूचनाहरूबाट हुन्छ, महालेखाको प्रतिवेदनले इङ्गित गरेका कुराहरू पनि हुन्छन्, ती कुराहरूबाट हामीले हेर्ने हो। तर हामीसित त्यस्तो कुनै छुट्टै संयन्त्र छैन। होला कतिपय छुट्टै कसै कसैको आफ्नो अफिस होला, तर हामीसित त अफिस पनि छैन, एकजना व्यक्ति हो हामी, हामीसित अफिस छैन, छुट्टै अफिस यहाँ दलमा पनि छैन, कहीँ पनि छैन, संसदमा नि एउटा कोठा पनि छैन, केही पनि छैन। जति बुझ्छौँ, जति मिडियाबाट थाहा पाउँछौँ, जति विभिन्न व्यक्तिगत सम्पर्क छलफलहरूबाट थाहा हुन्छ त्यो हुन्छ। र व्यवसायीहरूलाई पनि यो मिलीभगत त छ है, त्यो एउटा कुरा छ। अर्को कुरा के आयो भन्नुहुन्छ भने यसमा मूल कुरा तिनवटा हो। एक, सरकारले 16 अर्ब दिएको कुरा, दुई, 9-9 वर्षसम्म नउठाएको कुरा, तीन, मिनेन्द्र रिजालको उपसमितिले सरकार र सम्बन्धित निकायहरूलाई दिएको कुरो कारवाही नगर्ने कुरा। लेखा समिति जवाबदेही हुन्छ यसले भने सबै मान्नुपर्छ, सार्वभौमिक हुनुपर्छ, हुनुपर्छ हुनुपर्छ भने त्यो कार्यान्वयन हुनुपर्छ पर्दैन, त्यसलाई अटेर गर्न मिल्छै मिल्दैन। अब अर्को पनि कुरा छ, के छ समितिको सभापतिबारे हो, हिजो हामीले उठाएका थियौँ। किन उठाएका थियौँ? हाम्रो राजनीतिक विमति थियो, त्यो पार्लियामेन्टबाट होइन, अदालतले स्थापित गरेको थियो, सरकार बनाएको थियो। त्यस कारणले हामीले त्यो अर्कै प्रक्रियाबाट आइसकेपछि फरक चिज बन्न पुगेको थियो। र अहिले एकल सरकार भएको भए यो कुरा पनि ठिकै हुन्थ्यो होला। मेरो अर्को सामान्य कुरा छ, ठिक छ, राष्ट्रिय सभाको अध्यक्ष फेरौँ, प्रतिनिधि सभाको उपसभामुख फेरौँ, यहाँ पनि फेरौँ, तर फेर्ने कुरा पोलिटिकल्ली गरेर आउनुहोस्, यहाँ मसला बनाएर हिँड्नु जरुरी छैन। त्यो तयार हो। समितिको निर्वाचन गरौँ, सबै समितिको, किनभने यहाँ समीकरणको कुरा घन्टा घन्टामा समीकरण, राजनीतिक समीकरण बदलिन्छ, करण त्यही कुरालाई विद्रूपीकरण, त्यही कुराको दानवीकरण, त्यही कुराको राक्षसीकरण, त्यही कुराको देवत्वकरण हामी गरिआएका पात्र र प्रवृत्ति हौँ क्या। राजनीतिमा त्यो छ, जनतालाई त त्यो मन पर्दैन, हामी पनि जनताको मनोविज्ञान छाम्छौँ, बुझ्छौँ, जनतासितै बसेर आएको हो, चाहे पार्टीका नाममा चाहे चुनावका नाममा। त्यो हिसाबले अख्तियार र सरकार दुइटैलाई यो विद्युतको बिल उठाउने कुरा मात्रै होइन, केही गम्भीर प्रश्न छन्, त्यसको जवाफ चाहनुपर्छ। सरकार अविच्छिन्न उत्तराधिकार हो र संस्थाहरू पनि हो, तर जो संलग्न छ त्यहीबाट मागौँ, जो संलग्न छ त्यहीबाट मागौँ। र यो निर्णय चाहिँ नगर्ने, बडा पण्डितै मात्रै छाँटेर जान सकिन्न। मेरो मत प्रष्ट छ, किन कारवाही नगर्ने, किन कारवाही नगरेको र 16 अर्ब छुट दिएको कुरा कुन कानुन, कुन विधि, कुन प्रक्रियाद्वारा दिएको हो र यो सङ्कटलाई थप यो पापड बेल्न खोजेको, हावामा तरबार चलाएर शत्रु खोज्दै हिँडेर पैसा उठाउने कि नउठाउने, उठाउने हो भनेदेखि एक्सनमा जाने हो, यति हो मेरो कुरा। र अरू के भन्छ भने समितिको सभापतिमाथि बारम्बार हमला नगरौँ, बारम्बार हमला नगरौँ, राजनीतिक प्रक्रियाले टुङ्गो लगाउँ। सबै समितिको चुनाव गर्नु छ भने सबै समितिको चुनाव गरौँ।
किनभने चुनावद्वारा बन्ने हो, विधानमा त्यही छ, नियमावलीमा त्यही छ, पोलिटिकल सहमति पनि चाहिँदैन। जहाँसम्म स्थापित मान्यता र परम्पराको कुरा हो त्यो देखिया छ। जनार्दन शर्मा यहीँ हुनुहुन्थ्यो नि लेखा समितिको सभापति, नामै भन्नु पर्यो। त्यतिखेर कहाँ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो त? ल एमाले उठायो, उठाएकै हो, उठाउने पात्रमध्ये म पनि हो एउटा। छोटो अवधिलाई म आएको थिएँ 2 महिना जति, त्यहाँभन्दा अगाडि म थिइनँ। भरत शाह हुँदाखेरि भने हो, मैले हो उठाएको, तर एउटा फरक राजनैतिक प्रक्रियामा थियो र भनियो। अहिले के त यो विषय आएपछि गर्नु पर्यो, अस्ति अस्ति किन उठेन? यतापट्टि के अरे जम्मैको लिएर आउँ, के के लिएर आउनुपर्छ हामीले त्यो कुरा गरौँ, तर तथ्यमा जाउँ। तथ्य तथ्य तथ्य, सत्य कुरा त्यही हुन्छ, सत्य कुरा त्यही हुन्छ। जतिसुकै युट्युबले लेखुन्, जतिसुकै फेसबुकमा भर्नु नि, केही फरक परेन क्या, त्यो जतिसुकै भरे नि हुन्छ, त्यो नझेल्या होइन है, लखेटाइ नखाएको पनि होइन। तिन टोलियामा कुवा कुवा रुँदै हिँडेको थिएँ, न्यूनतम पारिश्रमिक दिनुपर्छ भन्दा स्वतन्त्रता विरोधी, प्रेस विरोधी भएर पनि म कालो झन्डा खाँदै पनि हिँडेको हो, त्यो ठुलो कुरा छैन है। कुन चाहिँ कविको यहाँ चर्चित कविको कविता पनि ठुल्ठुला नेताले छाती पिटेर मण्डलामा भाषण गरे पनि देखाएको थिएँ। यो नभोगे होइन क्या, यो नेपाल हो र यहाँका जनतासित हामी पनि दिनदिनै घुलमिल छौँ। तिनीहरू चाहन्छन् सुशासन कायम हो। सुशासनको मुद्दा जब आउँछ भने यो व्यथिति, यो बेरुजु, यो हिनामिना, चाहे व्यवसायी होस्, चाहे सरकार होस्, चाहे व्यक्ति होस्, चाहे अधिकारी अथोरिटीका अधिकारी हुन्, चाहे पोलिटिकल लिडरसिप हो, सबै कुरालाई जवाफदेही बनाएर जानका निम्ति निर्णय, निर्णय र निर्णय, निर्णय नगर्ने, सधैँ बैठक गर्ने। त्यसो हो भने यो छलफल होइन, छल कपटमा बदलिन्छ। छल कपटतिर होइन, छलफलपछि निष्कर्ष र निर्णयतिर जाउँ। यति हो मेरो भन्नुपर्ने। अब अर्को पनि एउटा कुरा भन्छु, यहाँ के छ भने भन्नै पर्यो, जब कुरा उठाइसकेपछि कुरा के छ भने संसदको फुल हाउसमा एकजना सांसदको रूपमा बोलेको कुरा नियमापत्ति थियो, विषय थियो भने त्यहाँ गर्नुपर्छ, यहाँ आएर अहिले 3 हप्तापछि कराउने होइन, त्यो मिल्छ?
सकौँ होला हौ, सकौँ होला हौ।
3 हप्तापछि कराउने, त्यहीँ उठेर किन ऐपछि त छाती पिटेर ड्याङड्याङ ठोकेर उफ्रिनुहुन्छ, त्यहाँ किन उफ्रिनु भएन? कोही आउनु भएको थिएन होला मान्यज्यू, तर अर्को कोही त तपाईँको थियो होला नि त, उसले उठाउनु पऱ्यो नि त्यहाँ, को हो त्यो भनेर भन्या हो भने, नभए काना चिनी भरेर त्यतिकै कराएर नजाउँ, त्यसरी व्यक्ति इङ्गित गरेर भने जस्तो मलाई चाहिँ लाग्दैन है। र त्यो कुरा अहिले यहाँ आएर भन्नुपर्ने होइन, त्यहीँ इन्ट्री भएको थियो भने त्यहीँ नै छिनोफानो गर्नु पऱ्यो नि त। यहाँ विषय एउटा बोलाएको छ, अर्को अर्को अर्को, म एउटा अर्को पनि माग गर्छु, जे विषयमा लिएर आएको छ नि त्यो विषयमा मात्रै डिस्कसन हुनु पऱ्यो।
अब सकौँ मान्यज्यू।
सार्वजनिक विषयमा महत्त्व के अरे मन्तव्य दिनु छ भने सार्वजनिक विषयको मन्तव्यको एउटा सेसन राखौँ, विषयगतको अर्को सेसन राखेर जाउँ सभापति।
2081 4 23 गते डकुमेन्टहरू प्राप्त भएको छ। डेडिकेट ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने 61 उद्योगीको सूची तथा एम पावर लेजर एक पोका लगायत या थुप्रै डकुमेन्टहरू लेखा समितिलाई प्राप्त भइसकेको छ। अब हामीले संयुक्त बैठक गर्दाखेरि पनि उद्योगी साथीहरूले के भन्नुभएछ भन्दा यदि बिल डेडिकेट र ट्रङ्क लाइनको बिल हामीले प्राप्त गऱ्यौँ भने हामी पैसा तिर्छौँ भनेर उनीहरूले भनिराखेका छन्। त्योलाई म मान्य सभापतिजीलाई के आग्रह गर्न चाहन्छु भन्दा हाम्रो लेखा समितिमा सयौँभन्दा बढी उजुरीका चाङका चाङ छन्। अब चौथो पटक पाँचौँ पटक आज हामी यो बैठक बस्दैछौँ। अब यही ट्रङ्क लाइन र डेडिकेट लाइनको विषयलाई लिएर हामीले महिनौ दिन यसैमा बिताउने हो भने यो समिति भनेको अनिर्णयको बन्दी बन्छ। त्यसो भएको हुनाले ठोस निर्णय हामी गरौँ भन्ने म राख्न चाहन्छु। जस्तो उदाहरणको लागि सयौँ उजुरी मध्येमा म विगतमा पर्यटन मन्त्री हुँदाखेरि बुद्ध पूर्णिमाको दिनमा लुम्बिनीमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र स्वयं म मन्त्री हुँदाखेरि मैले त्यो कार्यक्रमको अध्यक्षता गरेको थिएँ लुम्बिनीमा। त्यो बेलामा त्यहाँका ब्युरोक्रेसीहरू आउँदाखेरि के भने भन्दा, मन्त्रीज्यू हमारे बॉर्डर के सब इंडियन लोग आपके नेपाल में आते हैं, कैसीनो खेलते हैं, जुआ खेलते हैं और वो टाट बन जाते हैं, कहीं का बैंक में नीलाम हो गया, कहीं का क्या समस्या हुआ, आप इसको थोड़ा दूरी बढाइए भनेर उहाँहरूले भन्नुभयो। त्यो मलाई सुझाव ठिकै पनि लाग्यो, किन छोरा पढाउनु पर्यो, अब श्रीमान त क्यासिनोमा जुवा खेल्न लत लागिसकेको छ, उसले ब्याङ्कमा धितो लिन्छ, उहाँ गएर राति राति दौडेर गएर जुवा खेल्छ, अनि जम्मै टाँट भएको अवस्था भयो। त्यसो भयो भने कम्तीमा यसलाई बढाउनु पर्यो दूरी बोर्डरबाट भनेर मैले त्यसलाई 10 किलोमिटरको लागि मैले गरेको थिएँ। तर धेरै विरोधका बावजुद पनि पछि कम्तीमा 2 किलोमिटर भए पनि थप्नु पर्यो भनेर 5 किलोमिटरमा त्यो चाहिने 5 किलोमिटरभन्दा वर राख्न नपाइने भन्ने मैले निर्णय गरेको थिएँ म मन्त्री हुँदाखेरि। तर तत्कालीन पर्यटन उद्योग विभागका होइन सरी पर्यटन बोर्डका महानिर्देशक हाम्रो हुनुहुन्छ रुद्र पण्डित, उहाँले के गर्नुभयो भन्दा 29 गते उहाँ सरुवा हुनुभयो, 28 गते उहाँले के ठोकिदिनु भयो भन्दा अब 5 किलोमिटरसम्म बोर्डरबाट 5 किलोमिटरसम्म क्यासिनो होइन 3 किलोमिटरसम्म राख्न पाइने भनेर आर्थिक चलखेल गरेर उहाँले निर्णय ठोकेर उहाँ गइहाल्नुभयो। त्यसो भएको हुनाले यस्ता खालका चाहिने यो कानुनको धज्जी उडाउने गरी यो जुन काम भएको छ यसलाई तुरन्त रोक्नको लागि मैले हाम्रो सार्वजनिक लेखा समितिका सचिवजीलाई पनि मैले अनुरोध गरेको थिएँ, तुरन्त पत्राचार गरेर यसलाई रोक्ने काम गर्नुहोस् भन्नुभयो, तर अहिलेसम्म त्यो भयो भएन थाहा छैन। त्यसो भएको हुनाले मान्य सभापतिज्यू, अब यो trunk line dedicate line trunk line dedicate line भनेर हामीले यहाँ महिनौ दिनसम्म अल्झिने होइन, यी सबै प्रतिवेदनले पनि ठम्याइसकेको छ। त्यसो भएको हुनाले यसलाई आजै निर्णय गर्ने गरी हामी यसलाई अगाडि बढौँ।
राख्नुभयो। मलाई अलिकति चित्त नबुझेको र हाम्रो आफ्नो गरिमालाई पनि जोगाउन हामीले नै नसकेको हो कि जस्तो लागेको छ। लेखा समितिमा छलफल भइराखेको छ। हाम्रै लेखा समितिकै साथीहरूले त बोलेपछि अरू मान्यजीहरूले त बोल्ने नै भयो। यो विषयमा आफ्नो ढङ्गले आफ्नै ढङ्गले कुरो गरेको सुने र अब एकचोटि फर्केर त नहेरौँ, तर कुरो चाहिँ फर्केर गरौँ भन्ने लागिरहेछ मलाई। हामी लेखा समितिको बैठक, लेखा समितिको फर्मेसन हुने बेला पनि सायद एउटा दुईवटा ओरिएन्टेसन टाइपको अथवा मिटिङ भएको जस्तो लाग्छ र अहिले फेरि गर्नु पर्ला जस्तो छ। यहाँ विवाद अलि बुझ्ने जान्ने बुझ्ने मान्यज्यूहरूले नै सायद यो प्रोपोगन्डाकै लागि हो कि अथवा के हो, यो प्रवेश गर्नु नपर्ने विषय प्रवेश गरायो भनेर बारम्बार बारम्बार भनिराख्ने र भनिराखेको हुनाले मैले यति भने, तर हामीले यो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो फेरि पनि लेखा समितिको काम, कर्तव्य, अधिकार, के बोल्ने के नबोल्ने, अनि लेखा समितिमा प्रवेश गरिसकेको विषयमा कपोकल्पित ढङ्गले आफ्नै ढङ्गले निर्णय नभएको कुराहरू भन्ने, अनि मान्छेलाई बाहिर भ्रम छर के अरे केही समय भाइरल हुनको लागि जे पनि बोलिदिने, यो पद्धति भयो भने न त राष्ट्रलाई फाइदा हुन्छ न आफूलाई फाइदा हुन्छ। र अर्को कुरो यही डेडिकेटेड फिडर र ट्रङ्क लाइनको सन्दर्भमा धेरै कुरा भएको छ। पूर्ववक्ता मान्यज्यूहरूले पनि कुरा राख्नु भएको छ। मेरो मान्यज्यूहरूकै विचारमा मेरो एकदम सहमत छ र आजसम्म मैले कुनै पनि मान्यले उठाउनु पर्ने बक्यौता उठाउनु हुँदैन भनेको छैन, तर यहाँ कसरी प्रस्तुत गरिएको छ भने केहीले उठाउनै नहुने, केहीले उठाउनै पर्छ भन्ने तरिकाले। र योगेश मान्यजीले पनि कुरा राखिसक्नु भएको छ, अरू मान्यज्यूहरूले पनि राख्नु भएको छ। लेखा समितिको अधिकारको विषयमा रहेको जुन 1188 करोड बक्यौता भनेर महालेखाले निर्कुल गर्दा गर्दै तत्कालीन सरकारले चान्चुन 15-16 अरब घटाएको देखिन्छ। त्यो किन घटायो? त्यो बाहिर नलगिकन त्यही 8 अर्बको सन्दर्भमा 6 अर्ब कुच र बक्यौताको जरिवाना गरेर 8 अर्ब रकमलाई उठाउनु पर्ने देखाएर यही उठाउनु पर्नेमा पनि उद्योगीहरूले तिर्छु भनेकै छन्। खालि उहाँहरूले आफूलाई बलियो प्रमाणको रूपमा रहेको टिओडी मिटरको रेकर्ड खोज्नु भएको जस्तो लागे भन्नुभएको थियो। त्यसकारणले अहिले यो बक्यौता नियमअनुसार उठाउनु पर्ने बक्यौता उठाउने, पूर्ववत मान्यहरू वक्ता मान्यहरूले बोले चाहिँ उठाउने र आजसम्म यत्रो दिनसम्म यसरी राखेको किन हो, यसको बृहत छानबिनको लागि सम्बन्धित निकायमा पठाउँदा राम्रो। किनभने लेखा समितिले सैद्धान्तिक रूपले छलफल गर्ने, सैद्धान्तिक रूपले निर्देशन दिने भावनाले त्यस्तो गर्ने र माननीय डाक्टर मिनेन्द्र रिजालकै ले पनि सुझाव दिएको अथवा उपसमितिको प्रतिवेदन र अन्य उपसमितिहरूको प्रतिवेदन र महालेखा परीक्षकको प्रतिवेदनलाई आधार बनाएर यो समितिले अगाडि बढ्दा हुन्छ भन्ने विचार राख्छु। धन्यवाद।
प्लसमा छ सबै हिसाब किताबहरू। बङ्गलादेश र इन्डियासँग पनि यसको सम्झौता भइरहेकै छ र अहिले आएर त्यही मान्छे चाहिँ एउटै मान्छे चाहिँ नायक, एउटै मान्छे चाहिँ खलनायक चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ मलाई पनि अलिकति जान्न मन लागिरहेको कुराहरू छ। र पुरस्कार दिने ठाउँमा पुरस्कार दिनुपर्छ, दण्ड दिने ठाउँमा दण्ड पनि दिनुपर्छ, तर अब यो अख्तियारको कुरा चाहिँ के हो, यसमा पनि अलिकति स्पष्ट हुन पाए हुन्थ्यो भन्ने लाग्छ मलाई। धन्यवाद।
जनताहरूलाई होइन, यिनीहरूलाई बचाउनुको निम्ति यो लेखा समिति पनि लागेको छ, सरकार पनि लागेको छ भन्ने पुगेको छ। मैले जस्तो बुझेको छु त्यस्तै तपाईँहरूलाई बताइरहेको छु। हेर्नुहोस्, यो आगाको झिल्को भने धेरै ठुलो चाहिँदैन। बङ्गलादेशको मुभमेन्टमा तपाईँहरू एकजना मान्छे एउटा नाइद इस्लाम भन्ने चाहिँ म सम्झन्छु, अरू दुईजना सँगसँगैलाई ढाकाबाट कोमिला लगाएर बेसकन पिटेर मऱ्यो भनेर छाडेको मान्छे कसैले हस्पिटलमा पुर्याइदिए अनि त्यसपछि बाँच्यो, सक्ने भएपछि सामाजिक सञ्जाल मार्फत यिनीहरूले मुभमेन्ट सुरु गरे। त्यस कारणले यो आगाका झिल्कोहरूलाई चाहिँ नि बल्न नदिनुको निम्ति राज्यका सम्पूर्ण स्तरहरू, राज्य र सरकार कुनै दल मात्रै होइन, यो कुरामा चाहिँ नि संसदमा रहेका लेखा समितिले जनताको अघिल्तिर प्रश्न गर्नुपर्ने हुन्छ, त्यहाँ केही गोलमाल भयो भने। त्यसैले यसलाई अत्यन्त गम्भीरतापूर्वक लिउँ, एउटा चाहिँ नि मेरो कुरा। अब तिर्ने कुरा चाहिँ नि हामीले महालेखा परीक्षकले जे 21 अरब 88 लाख भनेको छ, करोड भनेको छ, त्यो 81 अरब 28 लाखमा करोडमा किन यो 6 अरब अथवा 8 अरबमा आयो, त्यो प्रश्न चाहिँ नि हामीले सोध्नुपर्ने ठाउँ सोधौँ, प्राधिकरणलाई सोधौँ, जसलाई सोध्नुपर्ने त्यसका पछाडिका पृष्ठभूमि के हो, त्यहाँ विभिन्न ढङ्गबाट अदालतबाट आएका निर्णय र त्यसले हेल्ड अप गरेर राखेका कुराहरू त्यसलाई सोध्नुपर्ने जरुरी छ, नम्बर 1। अब यसलाई चाहिँ नि मेरो चाहिँ अनुरोध तपाईँहरूसँग, यहाँ कहीँ कसैको फन्डामेन्टल मैले मतभेद देखिरहेको छैन, तर फन्डामेन्टल मतभेद चाहिँ कहाँनिर चाहिँ छ भनेदेखि एउटा पक्ष चाहिँ जसरी नै बक्यौता उठाउनुपर्छ भन्ने छ, हामी पनि जसरी पनि बक्यौता उठाउनुपर्छ भन्ने पक्षमा छौँ। अनि त्यो बक्यौता उठाउनुपर्छ भन्ने मान्छेलाई अहिले कारबाहीको सिफारिस गरेर पठायो भने त्यसले के जनतामा मेसेज पुग्छ, त्यही मात्रै मेरो चिन्ताको कुरा हो। त्यस कारणले जस्तो मिनेन्द्र रिजालको कमिसनबाट लेखा समिति के अरे यो कुरा चाहिँ नपुग, त्यो चाहिँ नि के अरे प्राधिकरणको कुराहरूका सम्बन्धमा केही कुरा छ भनेदेखि अझै एउटा समिति गठन गरौँ, नयाँ प्रोसेसबाट फेरि अर्कोचोटि कहाँ कहाँ लेखेर पठाउनुपर्छ, अख्तियारलाई पठाउँ, जहाँसम्म पठाउँ, त्यसलाई छानबिन गरौँ भन्नु मलाई आपत्ति छैन व्यक्तिगत रूपमा। तर अहिले यो डेडिकेटेड र ट्रङ्क लाइन फिडरको पैसा उठाउने कुरासँग कसैलाई पनि कारवाही गर्ने कुरा जोड्नु चाहिँ दुर्भाग्यपूर्ण हुन्छ र मेरो चाहिँ त्यसमा असहमत हुन्छ है। मैले अब हाम्रो नोट अफ डिसेन्ट लेख्ने के चलन छ कि छैन मलाई थाहा छैन। यो कारवाहीको निम्ति सिफारिस, यो इस्युलाई म इस्युलाई डिभाइड गरौँ भन्छु। अरू कसैले पनि गरेका चाहिँ नि आर्थिक अपराध छ भने त्यो कुन चाहिँ पक्ष हो, मैले कहिले पनि पक्षमा ल्याएको छैन, लिँदा पनि लिन्न। यहाँ समिति यहाँ बस्दा, अब त्यहाँ संसदभित्र बस्दा मलाई पनि हुइप होला, मेरो बाध्यताहरू होला, यहाँभित्र मैले त्यसलाई चाहिँ निष्पक्ष रूपले विवेकले देखाउने कुरा भन्छु। त्यस कारण अहिले मेरो सभापतिज्यूसँग विनम्रतापूर्वक अनुरोध के भने जस्तो 16 अरब के अरे यो 21 अरब 88 करोड 6 अरब अथवा 8 अरबको बिचमा किन आयो, यो बिचमा के के कारणले त्यो घट्यो, त्यसलाई अहिले नै हामीले प्रश्न सोध्नुपर्ने जरुरी छ। र दोस्रो कुरा, एउटै मितिमा एउटै टाइममा प्रधानमन्त्री अथवा ऊर्जा मन्त्रालयबाट भिन्न खालका चिठीहरू त्यही यही ट्रङ्क र डेडिकेटेड लाइनसँग सम्बन्धित कसरी चिठी आयो, त्यसलाई पनि हामीले प्रश्न नसोध्ने कुरा छैन। र यो आधारमा व्यापारीहरूको मर्का बुझेर उनीहरूको समस्यालाई इन्स्टलमेन्ट बेसिसमा अहिले 25 कि 28 भनेको सुनेको छु, त्यसलाई 50 पुर्याउनु पर्ने पनि पराउँ, मलाई आपत्ति छैन। त्यो तिराउने कुरामा कुनै सम्झौता नगरिकन यो तिराउने कुरा र अहिले चाहिँ नि यो प्राधिकरणलाई कारवाही गर्ने कुरा चाहिँ कुनै हालतमा नजोडौँ, किनभने त्यसले जाने जनताको इम्प्रेसन चाहिँ नि के इम्प्रेसन हुन्छ भन्ने कुरा मलाई लाग्छ। मभन्दा धेरै सामाजिक सञ्जालका पोख्त साथीहरू तपाईँहरू हुनुहुन्छ, म त खर्र एकचोटि हेर्छु समय पाए बेला। त्यसमा सामाजिक मनोवृत्ति जतातिर गइरहेछ त्यसलाई फुकेर कदम चाल्नुपर्ने हुन्छ। संस्थाहरूले त्यो संस्थालाई छिन्न भिन्न गर्नु हुँदैन। र अर्को कुरा चाहिँ अघि मान्य सदस्य साथीहरूले भन्नुभयो कि यो कुनै पनि संस्था संसदका अथवा चाहिँ नि सरकार र राज्यका संस्थाहरू ती अविच्छिन्न उत्तराधिकारी संस्थाहरू, चाहे राज्य होस्, चाहे कुनै संवैधानिक एकाय होस्, चाहे संसदका समितिहरू, त्यो अविच्छिन्न उत्तराधिकारी संस्था भएपछि त्यो अविच्छिन्न।